आखिरीमा यो दुर्गेश थापा जस्तै देखिने पेन्टिङ कुन ठाउँको हो? के यो दुर्गेश थापाकै पेन्टिङ हो त?
गजब बेइज्जती है।
हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो यो छोटो मिनी भ्लगमा तपाईँहरू सम्पूर्णलाई। धेरै दिन पछाडि चाहिँ फेरि म मिनी भ्लग लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु।
बिचमा मैले मिनी भ्लग नबनाउन सक्नुको कारण चाहिँ म बिरामी परेको थिएँ, तर अब भने निको भइसकेको छु।
आज चाहिँ म जाँदैछु पशुपतिमा। हामी पशुपतिमा किन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो काम त्यतै छ, अनि फर्किँदाखेरि चाहिँ हामी पशुपतितिरबाट फर्कने। काठमाडौँको यो कोटेश्वरमा आएपछि जाम नहुने कुरै हो। यो जाममा बस्नको लागि अहिले यति धेरै गाह्रो छ नि, त्यस्तै टन्टलापुर लागिरहेको हुन्छ, घामले तताइरहेको हुन्छ, यति धेरै गर्मी छ नि, लाग्छ कि हामीलाई त्यो तराईको गर्मी काठमाडौँमै आए जस्तो महसुस हुन्छ गाइस। त्यही पनि हामी 5-10 मिनटको जाम पछाडि पुग्दछौँ पशुपतिमा। पशुपति छिर्न साथ हामीले यहाँ देख्छौँ भित्तामा तस्बिर दुर्गेश थापाको। ए होइन होइन, दुर्गेश थापाको होइन रहेछ। दुर्गेश थापा जस्तै देखिने रहेछ र दुर्गेश थापा भने होइन रहेछ। यो पुरै चित्रलाई हेर्दाखेरि चाहिँ अब अलिकति धार्मिक चित्र रहेछ, तर हेर्दाखेरि चाहिँ दुर्गेश थापा जस्तै देखिने रहेछ। त्यही भएर मान्छेहरूले दुर्गेश थापाको चित्र भनेर भनिरहेको रहेछ, तर दुर्गेश थापाको चित्र भने वास्तवमा होइन रहेछ।
तपाईँहरूलाई कस्तो लाग्छ कि यो चित्र दुर्गेश थापाको जस्तै देखिन्छ त? कमेन्ट पक्कै पनि गर्नुहोला।
अब हामी प्रवेश गर्छौँ पशुपति क्षेत्रभित्र। पशुपति क्षेत्रको अगाडिबाटै बग्ने बागमती नदी तपाईँहरूलाई अवगतै होला।
र यो बागमती नदीको नाम लिँदै गर्दाखेरि, बागमती नदीलाई हेर्दै गर्दाखेरि मलाई कक्षा 4 अथवा 5 मा बिर्से, तर मैले त्यहाँनिर कथा लेखेको छ नि, म बागमती नदी हुँ भनेर।
त्यहाँनिर बागमती नदीले आफ्नो पीडाहरू पोखेका छन् कि म माथि मानिसले धेरै फोहोरहरू फ्याल्छन्, म अहिले धेरै फोहोर भएको छु भनेर आफ्नो पीडा सुनाएको छ। त्यहाँनिर लेखकले त्यसरी लेखेको छ। सायद त्यस्तै भइरहेको छ। बागमती नदीलाई यसो हेर्दाखेरि निकै बागमती नदी फोहोर देखिन्छ।
तर पहिला भन्दा पशुपति क्षेत्र अगाडिको यो बागमती नदी अलिकति सफा देखिन्छ, किनकि यसको क्रेडिट हामीले दिनुपर्ने हुन्छ सम संस्कृति पार्टीलाई पनि। केही दिन अगाडि सफा गरेको भिडियो फोटोहरू त तपाईँहरूले पनि देख्नुभएको होला। त्यस कारणले गर्दाखेरि अलिकति सफा भएको देखिन्छ र राम्रालाई राम्रो पनि भन्नुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि अब हामी छिर्छौँ पशुपतिनाथभित्र। तर पशुपतिनाथभित्र तपाईँहरूलाई थाहा छ होला, गेटसम्म हामीले खिच्न पाइन्छ, त्योभन्दा भित्र भने खिच्न पाइँदैन। त्यसै कारणले तपाईँहरूलाई मैले यो सबै बाहिरको भिडियो चाहिँ देखाएँ भने भित्रको भिडियो खिच्न पाइँदैन।
र केही छिन हामी भित्र गएर मन्दिरभित्र घुमेर पनि फर्किसकेका छौँ। आजलाई भिडियो यति नै। भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ।